ल मलाई पनि चर्चमा लैजाऊ, म पनि जान्छु, हालेलुयाह भन्न लगाउनुहोस्, म त्यो पनि भन्छु, त्यहाँ पकाएको खा भन्नुहोस्, म खाइदिन्छु। तर कुनै इसाईका माइकालाल यो मन्दिरमा आएर ढोगेर म भगवानको प्रसाद खान्छु भन्ने हैसियत राख्छ? तपाईको भगवानलाई चढाएको प्रसाद किन ख्रिस्टियनहरूले खाँदैनन्? अनि तपाईको प्रसाद के हो र हामीले खानुपर्ने? चर्चमा मासु भात दम्काएपछि मन्दिरमा मासु खुवाउन सक्ने कुनै माइकालाल पुजारी छ? जस्तै कोरिन्थी सहरमा एफ्रोडाइटस एउटा देवीको मन्दिर थियो, जसमा चाहिँ हजारजना बेसिया पुजारीहरू त्यहाँनिर काम गर्थे। मुर्तिमा चढाएको खानेकुरा के हो र हामीले खाने? यसै कारण हामी परमेश्वरलाई ढुङ्गा मूर्तिमा खोज्दैनौँ र पुज्दैनौँ र खाँदैनौँ पनि, किनकि तिनीहरूको कुनै अस्तित्व छैन। एक परमेश्वर बाहेक अरू कसैको अस्तित्व छैन। प्रभु येशू ख्रीष्टको नाममा ख्रीष्ट अभिवादन, जय मसीह। आज फेरि पनि एउटा छुट्टै विषयको साथमा तपाईँको माझमा आएको छु। आजको विषय छ मुर्तिमा चढाएको खानेकुरा, जसमा मुर्तिमा चढाएको खानेकुरा के हो र हामीले खाने, मुर्तिमा चढाएको बलि के हो र हामीले खानुपर्ने, मुर्ति पूजा के हो, किन ख्रिस्टियनहरूले यस्तो कार्यहरूमा सहभागी जनाउँदैनन्। आज हामी यी कुराहरूको चर्चा गर्नेछौँ। मसँग यो भिडियो सँगै रहनुहोला। अस्ति भर्खरै हामीले कोटियमबाट एउटा पुजारी उफन्दै यस्तो भनिरहेको दृश्य हामीले सुनेका थियौँ, तपाईँले पनि सुन्नुभयो होला। ल मलाई पनि चर्चमा लैजाऊ, म पनि जान्छु, हालेलुयाह भन्न लगाउनुहोस्, म त्यो पनि भन्छु, त्यहाँ पकाएको खा भन्नुहोस्, म खाइदिन्छु। तर कुनै इसाईका माइकालाल यो मन्दिरमा आएर ढोगेर म भगवानको प्रसाद खान्छु भन्ने हैसियत राख्छ? राख्दैन। अनि त्यो समानतावादी, हामी चाहिँ भेदभाववादी। समानता भनेको यही हो त। पहिलो कुरा त बाहुन मात्र होइन, पुजारी मात्र होइन, सबै किसिमका मानिसहरू, जातिहरू चर्चभित्र आउन सक्छ, त्यहाँ निषेध हुँदैन। सबैको लागि चर्चको ढोका खुल्ला हुन्छ। त यो जातको होस् किन यहाँ आइस भनेर होच्याउने कार्य कसैले गरिँदैन। हालेलुयाह भनेको चाहिँ परमप्रभुको प्रशंसा गर भनिएको हो। यो कुरा जसले पनि भन्न पाउँछ, त्यहाँ जबरजस्ती भन्न लगाइँदैन। परमेश्वरको प्रशंसा चाहिँ उहाँको हरेक सृष्टिले गर्न सक्छ, यसमा कसैलाई रोकावट छैन। र अर्को कुरा आयो कि चर्चमा पकाएको खानेकुराको। तपाईँलाई स्पष्ट म बताउन चाहन्छु, चर्चमा मूर्ति पूजा हुँदैन र चर्चमा येशूको मूर्तिलाई राखेर पूजा पनि गरिँदैन। प्रसादहरू त्यहाँनिर फिजाएर खुवाउने काम गरिँदैन। जब यी कुरा गरिँदैन भने खानेकुरा चाहिँ तपाईँले कहाँबाट पाउनुहुन्छ चर्चमा? कहिलेकाहीँ यसो चर्चमा सेमिनार भयो, पवित्र विवाह भयो भने चाहिँ तपाईँले मासु भात पकाएको त्यहाँ हुनसक्छ, त्यो खाना पाउन सक्नुहुन्छ। त्यो पूजा गरेर पकाएको हुँदैन र त्यो भगवानको प्रसाद पनि होइन प्रिय मित्र। अनि त्यो मासु टन्न अगाउन्जेल तपाईँले खाएर हामीलाई चाहिँ तपाईँको त्यो एक मुठी प्रसादमा तार्न खोज्नु भएको। चर्चमा मासु भात दम्काएपछि मन्दिरमा मासु खुवाउन सक्ने कुनै माइकालाल पुजारी छ? छैन। किनकि भक्तको हातमा प्रसाद, तपाईँमा चाहिँ धेरै दक्षिणाको व्यवसाय छ, त्यो धरापमा जान सक्छ। चर्चमा मासु भात खानुभयो, तपाईँकै प्रसाद नखाँदा चाहिँ समानता कसरी हुँदैन? वर्षौंदेखि जातको आधारमा खुट्टा कुल्चेर हिँड्दा समानताको कुरा तपाईँको कहाँ गयो? म खान्न भन्दा असमानता हुने? यसको मतलब तपाईँ फटा भए म सज्जन हुन नपाउने, ज्ञानी हुन नपाउने। तपाईँले गाँजा खाएर हिँड्नुभयो, म पनि अब तपाईँले खाए जसरी हिँड्नुपर्ने, म खान्न भन्न नपाउने। मान्छे त स्वतन्त्र प्राणी हो, तपाईँको बन्धनमा हामी जिउनु पर्ने हो र? तपाईँले कस्तो मूर्ख तर्क गर्नुभयो? तपाईँको भगवानलाई चढाएको प्रसाद किन ख्रिस्टियनहरूले खाँदैनन्? अनि तपाईँको प्रसाद के हो र हामीले खानुपर्ने? यसको उत्तर तपाईँ हेर्न चाहनुहुन्छ भने बाइबलबाट म तपाईँलाई दिन चाहन्छु। बाइबलमा पहिलो कोरिन्थी 8 अध्यायको 1 देखि 4 मा यसरी लेखिएको छ, अब मूर्तिहरूलाई चढाएको खानेकुराको बारेमा हामी जान्दछौँ कि हामी सबैसित ज्ञान छ। ज्ञानले घमण्ड ल्याउँछ, तर प्रेमले चाहिँ उन्नति गराउँछ। यदि कसैले म केही जान्दछु भनी ठान्छ भने उसले जति जान्नुपर्ने हो त्यो त्यति त्यसले जानेको हुँदैन। तर कसैले परमेश्वरलाई प्रेम गर्दछ भने त्यसलाई परमेश्वरले चिन्नुहुन्छ।
यसै कारण मूर्तिहरूलाई चढाएका खानेकुराको खानेको विषयमा चाहिँ हामी जान्दछौँ कि मूर्तिको कुनै अस्तित्व नै छैन र एक परमेश्वर बाहेक अरू कोही छैन। यसै कारण ख्रिस्टियनहरूले ती चिजहरू सेवन गर्दैनन्। प्रिय मित्र, मूर्तिहरूमा चढाएको खानेकुरा खाँदैन, कोही बुद्धिजीवी बन्ने होइन। परमेश्वरलाई प्रेम गर्नेहरूले मूर्तिप्रति वास्ता नै राख्दैनन्, किनकि मूर्ति मान्छेका हातका सिपहरू हुन् जो आफै उठेर हिँड्न सक्दैनन्। बिचराको कान छ तर सुन्न सक्दैन, नाक छ सुँघ्न सक्दैन, आँखा छ देख्न सक्दैन, खुट्टा छ हिँड्न सक्दैन, मुख छ बोल्न सक्दैन, किनभने त्यो मूर्तिको कुनै अस्तित्वै छैन। तर परमेश्वरको अस्तित्व छ। त्यस कारणले गर्दा जसको अस्तित्व छ हामी त्यसको डर भएमा हामी जीवन बिताउँदछौँ। त्यसै कारणले गर्दा हामी ती कुराहरूको सेवन गर्दैनौँ, खाँदैनौँ, हामी भरोसै गर्दैनौँ मूर्तिमा, जीवित परमेश्वरमा भरोसा गर्छौँ। यसकारण ख्रिस्टियनहरूले मुर्तिमा चढाएको खानेकुरा खाँदैनन्। यो कोरिन्थीको पुस्तकमा भएको मूर्ति विशेष गरी तपाईँले बुझ्न जरुरी छ। यो कोरिन्थी सहरमा भएको मूर्ति चाहिँ तपाईँको नेपालमा भएको 33 करोड देवी देवताको मूर्ति भन्ने होइन। यो मूर्ति कोरिन्थीमा भएको उनीहरूको देवी देवताहरूका हुन्। जस्तै कोरिन्थी सहरमा एफ्रोडाइटस एउटा देवीको मन्दिर थियो, जसमा चाहिँ हजारजना वेश्या पुजारीहरू त्यहाँनिर काम गर्थे। तिनीहरूको वेश्या वृद्धिले पुरै सहरलाई अनैतिकतामा डुबाएको थियो। त्यहाँ अर्को एउटा पानी देवताको पनि मन्दिर थियो, त्यसबाहेक पुरुष देवताको पनि मन्दिर थियो, जसलाई गीत सङ्गीत र कविताको देवता पनि मानिन्थ्यो। त्यो सहरमा धेरै देवी देवताको उपासना गर्ने मानिसहरू प्रशस्त त्यहाँनिर थिए। त्यसै कारण कोरिन्थीहरूको धर्म चाहिँ अनेक ईश्वरवाद थियो। त्यहाँ रोमी, ग्रिस र एसियाको धर्महरूको मन्दिर पनि पाइन्थ्यो। यहाँ देवीको मन्दिरहरूमा वेश्याहरू पनि धेरै पाइन्थ्यो। कोरिन्थीहरू चाहिँ सुख विलास मन पराउँथे र विभिन्न किसिमका यी कुराहरूको उनीहरू खोजी गर्थे। कोरिन्थी सहर भन्ने बित्तिकै वेश्यागमन, मतवालीपन र गतिछाडा भन्ने बुझिन्थ्यो। तिनीहरूको धर्मले पनि यस्तै जीवन जिउनलाई उत्साह दिन्थ्यो। सुख विलास, मतवालीपन र यौन सम्पर्कका पापहरूको दृश्यले देवी देवताहरूलाई चाहिँ सम्मान हुन्छ भनी यस्ता खालका पर्वहरू पनि उनीहरूले मनाउने गर्थे। त्यहाँका दार्शनिकहरू चाहिँ देवी देवताको विरोध गर्थे। विशेष गरी देवी देवताको अनैतिक जीवनप्रति दार्शनिकहरू विद्रोही थिए। यिनीहरू भन्ने गर्थे कि देवी देवताहरू र मानिसहरू सब पापी छन्। राजनैतिक दलहरू पनि त्यहाँनिर थिए, तर उनीहरूको जीवन चाहिँ दोहोरो चरित्रको थियो। एकातिर देवी देवतालाई उपासना गर्नका लागि उनीहरू प्रोत्साहन गर्थे, अर्कोतिर चाहिँ देवी देवताको विरोध गरी दार्शनिकहरूलाई उनीहरू समर्थन गर्ने कार्य गर्थे। यहाँ महत्त्वपूर्ण कुरा चाहिँ यो छ कि मूर्ति र मुर्तिमा चढाएको खानेकुरा भन्दा पनि जीवित परमेश्वर, जसले सारा सृष्टिको संरचना गर्नुभयो, सारा सृष्टि बनाउनु भयो, सबै थोक उहाँले सृष्टि गर्नुभयो, त्यो परमेश्वरको सेवा गर्ने कुरा चाहिँ हो महत्त्वपूर्ण कुरा। यस्तो अवस्थामा त्यहाँ धेरै ख्रिस्टियनहरूको वृद्धि भएको थियो, किनकि उनीहरू मूर्ति पूजाबाट फर्केर येशू ख्रीष्टको शरणमा आएका थिए। मण्डलीमा पनि धेरै समस्या भएको थियो। यो कारणले गर्दाखेरि त्यहाँ प्रसाद खानेहरू कि नखानेहरू अथवा मन्दिरमा चढाएको कुरा खाने कि नखाने भन्ने कुरामा उनीहरू अन्यलतामा थिए। साथै मूर्ति पूजकहरूले जुन बलिदान उनीहरूले चढाउँछन् त्यो बलिदानमा चढाएको त्यो मासुहरू हामीले खान हुन्छ कि हुँदैन भनेर उनीहरू दुविधामा थिए, समस्यामा थिए। यसै कारण यो खण्डमा पावलले चाहिँ स्पष्ट रूपमा पारेका छन् र बताएका छन् कि जुनसुकै कुराको अस्तित्व छैन त्यो कुरालाई खाएर के लाभ। उसले यहाँ यो कुरा बताइरहेको छ। अनि यो कुरा यहाँनिर पहिलो कोरिन्थी 8:5 हामीले पढ्यौँ भने हामी थाहा पाउँछौँ, 6 पनि पढ्यौँ भने थाहा पाउँछौँ। यहाँ यसरी लेखिएको छ, आकाशमा वा पृथ्वीमा नामका मात्र देवी देवताहरू छन् होला, साँच्चै यस्ता धेरै देवी देवताहरू र प्रभुहरू छन्, तर हाम्रो निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ, जसबाट सब थोक हुन आए अनि उहाँकै निम्ति हामी जिउँछौँ। हाम्रो निम्ति एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसद्वारा सबै थोक हुन आए र जसद्वारा हामी जिउँछौँ। यहाँनिर पावलले त्यो कोरिन्थीको विश्वासीहरूलाई बताइरहेको छ, सम्झाइरहेको छ। संसारमा देवी देवताहरू धेरै छन्, प्रभुहरू पनि धेरै छन्, तर हामी चाहिँ जीवित परमेश्वरमा भरोसा गर्छौँ, जसले चाहिँ सबै कुरा सृष्टि गर्नुभयो, जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर यहाँनिर घोषणा गरेको छ। हामीलाई थाहा छ संसारमा धेरै देवी देवताहरू छन्, हिन्दू धर्ममा मात्र 33 कोटी देवी देवताहरू छन्। अनि यो देवी देवता किन हाम्रो धर्ममा धेरै भएको भनेर त्यहाँ एउटा पण्डितले आफूले आफूलाई प्रश्न गर्दै भक्तजना जवाफ दिइरहेको थियो। पहिलेको पहिलेको समयमा चाहिँ जो जो मानिसहरूले राम्रो राम्रो काम गर्थे, असल काम गर्थे, उनीहरूलाई चाहिँ भगवान भनेर नाम दिइन्थ्यो अनि भगवान भनेर भगवानको दर्जामा राखिन्थ्यो। त्यस कारणले गर्दा हिन्दु धर्ममा धेरै भगवानहरू भएको भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। जति धेरै भगवान भए पनि, देवताहरू भए पनि हाम्रो लागि चाहिँ एकमात्र परमेश्वर पिता हुनुहुन्छ, जसद्वारा चाहिँ सबै थोक हुन आए, जसद्वारा सबै थोक बनिए। यसै कारण हामी उहाँको निम्ति जिउँछौँ, किनकि उहाँ चाहिँ जिउँदो परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यो मूर्ति पूजामा होइन, मूर्ति पूजामा चढाएको फलफुलमा होइन, बलिदानहरूमा होइन, तर येशूमा विश्वास गर्छौँ र त्यो अनुसार हामी जिउँछौँ भन्ने कुरा हो प्रिय मित्र। यस कारणले गर्दा तपाईँहरूको प्रसाद खाएन भनेर तपाईँ चिन्ता नगर्नुहोस्। तपाईँको घरमा खानेकुरा बनाएर दिनुहोस्, पार्टी राख्नुहोस्, केही भोजहरू लगाउनुहोस्, आएर हामी खाइदिन्छौँ। तर मन्दिरमा चढाएको नाउँमा चाहिँ हामी खाँदैनौँ, बलिदान गरेका कुराहरू हामी खाँदैनौँ। हामीले मन्दिरमा चढाएको, मन्दिरमा बलिदान गरेको कुराहरू चाहिँ हामी किन खाँदैनौँ? यसको लागि पनि बाइबलले उत्तर दिएको छ। पहिलो कोरिन्थी 10:19 र 20 मा हामी पढौँ। म के भन्न लागिरहेको छु त? के मूर्तिलाई चढाएको थोक केही थोक हो र, अथवा मूर्ति नै केही चिज हो र? त्यसो होइन, तर म यही भन्न लागिरहेको छु कि मूर्ति पूजकहरूले जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन, तर भूतप्रेतहरूलाई चढाउँछन् र तिमीहरू भूतप्रेतसँग सहभागी हौ भन्ने म चाहन्न। यहाँनिर स्पष्ट रूपमा बताइएको छ कि जुन मूर्ति पूजकहरूले जुन बलिदान चाहिँ कोरिन्थीको त्यो सहरमा चढाइरहेका छन्, बलि गरिरहेका छन्, उनीहरूले चाहिँ परमेश्वरलाई त्यो बलिदान गरेको होइन, परमेश्वरको नाउँमा बलिदान गरेको होइन, तर भूतप्रेतहरूको नाउँमा भूतप्रेतहरूलाई बलिदान चढाइरहेको कुराहरू यहाँ बताइएको छ। त्यसै कारणले गर्दा भूतप्रेतहरूमा चढाएको त्यो बलिदानमा तिमीहरू सहभागी नहौ, त्यो भूतप्रेतहरूमा तिमीहरू आफ्नो जीवन समर्पण नगर, जीवित परमेश्वर तिमीहरूको हुनुहुन्छ, उहाँमा आफ्नो जीवन समर्पण गर भनेर यहाँले बताइएको छ। यसै कारणले गर्दा हामी त्यहाँ चढाएको बलिदानहरू पनि खाँदैनौँ, चाहे यो कोरिन्थीको सहरको कुरा किन नहोस्, चाहे नेपाल राज्यको कुरा किन नहोस्। मूर्ति पूजामा जुन बलिदान चढाइन्छ त्यो परमेश्वरलाई होइन तर भूतप्रेतलाई चढाइन्छ। यसै कारण हामी क्रिस्चियनहरू भूतप्रेतसँग होइन तर परमेश्वरको भवनमा हामी खडा हुन्छौँ, ताकि हामी उहाँलाई डाही बनाउने होइन, उहाँलाई क्रोधित तुलाउने होइन, तर उहाँलाई धन्यवाद चढाउने हामी बन्न सकौँ। परमेश्वर चाहिँ सबभन्दा शक्तिशाली हुनुहुन्छ, उहाँभन्दा अरू कोही छैन। यसै कारण हामी मूर्ति र मूर्ति पूजामा चढाएको खानेकुरा, चाहे बलि गरिएको पशुको मासु या प्रसादमा हामी मरिहत्ते गर्दैनौँ। यदि हामी गर्दैछौँ भने, हामी ती कुरामा सहभागी हुँदैछौँ भने हामीले यो कुरा जान्नुपर्छ कि प्रभुको कचौरा र भूतप्रेतको कचौरा दुवै हामी पिउन सक्दैनौँ। यस्तो गर्ने मान्छेको जीवनमा परमेश्वरको क्रोध हुन्छ भन्ने कुरा यही मुनि खण्डले हामीलाई बताउँदछ। यसै कारण म तपाईँलाई यही कुरा भन्न चाहन्छु, तपाईँको मन्दिरको प्रसाद मैले खाँदा समानता हुने होइन, एकले अर्कालाई गरिने व्यवहारमा चाहिँ समानता हुनुपर्छ। मान्छेलाई पशु जस्तो सोच्नु हुँदैन, पशु जस्तो भेदभाव गर्नु हुँदैन। समाजमा गरिने हरेक असल कार्यको निम्ति सबै धर्मावलम्बीहरू मिलेर गर्नु चाहिँ समानता हो। मन्दिरको प्रसाद खाने र नखाने मान्छेको स्वइच्छा, आफ्नो स्वतन्त्र इच्छा हो। तपाईँले खाएमा अरूले खानुपर्छ भन्ने सोच चाहिँ गलत हो। तपाईँ गाँजा भाङ खाएर मस्त भयो भन्दैमा अरूले पनि त्यही खानुपर्ने, तपाईँ जाँड सिकाएर मातेर लड्नुभयो भने अरूले पनि खाइदिनु पर्ने, अनि समानता हुने, यो सोच चाहिँ गलत हो प्रिय मित्र। अनि यस्तो खालको दमन र अत्याचारको समय चाहिँ धेरै समय टिक्दैन। यो राम्रो कुरो पनि होइन। म तपाईँलाई स्पष्ट भन्न चाहन्छु कि क्रिस्चियनहरूले तपाईँको देवी देवतामा आस्था पनि राख्दैनन् भने तपाईँको भगवानको प्रसाद किन खानुपर्ने? तपाईँले आस्था राख्नुहुन्छ, तपाईँ खानुहोस्। सबै कुरा त येशू ख्रीष्ट हुनुहुन्छ अनि अनन्त जीवन तथा पापको बन्धनबाट चाहिँ छुटकारा पनि प्रभु येशू ख्रीष्टमा छ भने फेरि किन त्यो दासत्वको बन्धनमा हामी पर्ने? किनकि हामी सबै ख्रीष्टको रगतले शुद्ध र स्वतन्त्र पारिएका छौँ। तपाईँले त्यो खानुभएको त्यो प्रसादले तपाईँलाई त्यो पापको बन्धनबाट छुटकारा दिएको छ, के अनन्त जीवन दिन्छ? स्वतन्त्रताको जीवन तपाईँलाई पाउनु भएको छ। किनकि ती मूर्तिहरूले त हामीलाई बचाउन सक्दैन।
ती त मूर्तिकारहरूका आफ्ना हातका सिपहरू हुन्। हामीलाई बचाउने भनेको त जीवित परमेश्वरले हो, किनकि हामी उहाँका हातका सिपहरू हौँ। उहाँले आफ्नै स्वरूपमा सिर्जिएको, उहाँको रगतले किनेर हामी शुद्ध पारिएको, उहाँको सन्तान हुने अधिकार हामीले पाएको र पवित्र परमेश्वरका छोराछोरी हामी हौँ। यसै कारण हामी परमेश्वरलाई ढुङ्गा मूर्तिमा खोज्दैनौँ र पुज्दैनौँ र खाँदैनौँ पनि, किनकि तिनीहरूको कुनै अस्तित्व छैन। एक परमेश्वर बाहेक अरू कसैको अस्तित्व छैन। जुन परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, जुन परमेश्वरले तपाईँलाई उत्साह दिनुहुन्छ, जुन परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ, जुन परमेश्वरले तपाईँलाई अनन्त जीवन दिनुहुन्छ, त्यो परमेश्वरको हामी खोजी गर्छौँ। उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँमा पापको बन्धनबाट छुटकारा छ, उहाँमा मुक्ति छ, त्यो अनन्त जीवनको निश्चयता उहाँमा छ। उहाँ नै बाटो, सत्य र जीवन हुनुहुन्छ। उहाँ बाहेक अरू कुनै बाटो छैन, उहाँ बाहेक अरू कुनै सत्य छैन, उहाँ बाहेक अरू कसैमा अनन्त जीवन छैन भनेर परमेश्वरको वचनले भन्छ। तपाईँ के चाहनुहुन्छ? प्रभु येशूले तपाईँलाई आशिष दिनुहोस्।